नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, शिवरात्रिको दिन यी 10 चिजमध्ये एक चिज भेटे पनि नछोड्नुहोस्। वास्तवमा शिवरात्रिको दिन महत्त्वपूर्ण दिन छ। त्यसकारण शिवरात्रिको दिनमा हामीले सक्यौँ भने यी 10 चिजहरू हामीले घरमा भित्र्याउन सक्यौँ भने अति राम्रो। सकिएन भने 10 चिजमध्ये हामीले कुनै एक चिज भेटे पनि घरमा अवश्य भित्र्याउनु पर्छ र हामीले छोड्नु हुँदैन। अनि मात्र हामीले उनै भगवान शिवको कृपा प्राप्त गर्न सक्छौँ र शिवरात्रिको दिनमा उनै भोले बाबाको हामीलाई शक्ति प्राप्त रहन्छ। घरमा सुख, शान्ति, समृद्धि र हामीले सोचेको कार्य सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण शिवरात्रिकै दिन यी 10 चिज भेटे नछोड्ने यो महत्त्वपूर्ण चिजहरू के के हुन् त, म तपाईँको माझमा जानकारी दिन्छु। नआत्तिकन अन्त्यसम्म हाम्रो भिडियो हेर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुने सहभागी सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, शिवरात्रिको दिन यी 10 चिज भेटे नछोड्नुहोस्। वास्तवमा यी 10 चिजमध्ये हामीले एक चिज भए पनि छोड्नु हुँदैन र घरमा हामीले भित्र्याउनु पर्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। 10 चिजमध्ये पहिलो चिज रहेको छ रुद्राक्षी माला वा रुद्राक्षको गेडा। यस दिनमा हामीले रुद्राक्षी माला 108 दाना भएको रुद्राक्षी माला हामीले भेट्यौँ भने अवश्य घरमा ल्याउनुपर्छ। बजारमा जानुहोस्, पूजा पसलहरूमा रुद्राक्षी माला भेट्नुभयो तुरुन्तै ल्याइहाल्नुहोस्। तपाईँ कुनै पनि मन्दिरमा जानुभयो, रुद्राक्षीको गेडा भेटाउनु भयो, रुद्राक्षी माला तपाईँलाई कसैले उपहार दियो अथवा रुद्राक्षी माला तपाईँलाई चाहिँ भेटाउनु भयो भने यस दिनमा रुद्राक्षी माला घरमा भित्र्याउनु, रुद्राक्षीको गेडा घरमा राख्नु, रुद्राक्षीको गेडा आफ्नो साथमा राख्नु, भगवान भोलेको तपाईले शक्ति प्राप्त गर्न सक्नुहुन्छ, उनै शिवको तपाईले कृपा प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा आफूलाई उन्नति र प्रगति बनाउन सक्नुहुन्छ। त्यसकारण भगवान शिवको कृपा प्राप्त गर्नको लागि रुद्राक्षीको माला शिवरात्रिको दिन लगाउनु झनै राम्रो। शिवरात्रिकै दिन रुद्राक्षीको तपाईको माला घरमा भित्र्याउनु झन राम्रो र रुद्राक्षीको गेडा भए पनि घरमा ल्याउनु राम्रो र आफ्नो पासमा रुद्राक्षीको तपाईको गेडा भए पनि राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, शक्ति प्राप्त गर्न सक्नुहुन्छ, उनै शिवको तपाईले कृपा प्राप्त गर्न सक्नुहुन्छ, उनै भोले बाबाको कृपाले गर्दा तपाईमा सफलता प्राप्त गर्न सक्ने शक्ति प्राप्त रहनेछ। त्यसैगरी शिवरात्रिको दिनमा तपाईले अर्को चिज भेटेपछि नछोड्नुहोस्। अर्को दोस्रो चिज रहेको छ स्फटिकको शिवलिङ्ग। यस दिनमा तपाईले स्फटिकको शिवलिङ्गहरू भेट्नुभयो भने घरमा अवश्य ल्याउनुहोस्। त्यसकारण तपाईले स्फटिकको शिवलिङ्ग घरमा राख्न पाउनुहुन्छ। सानो खालको ल्याउनु होला, एक बित्ताभन्दा मुनिको शिवलिङ्गहरू, हातको हत्केलाभित्र अटाउने खालको शिवलिङ्गहरू घरमा राख्न मिल्छ। त्यसकारण तपाईले स्फटिकको शिवलिङ्ग अवश्य घरमा ल्याउनुहोस्। यो शिवरात्रिको दिन भेटाउनु भयो भने पूजा पसलहरूमा पाइन सक्छ, बजारहरूमा कहीँ कतै भेट्न सक्नुहुन्छ, मन्दिरको नजिकमा पनि बेच्न राखिएको हुन सक्छ। स्फटिकको तपाईले ओरिजिनल शिवलिङ्ग ल्याउनु भयो र शिवलिङ्गलाई स्पर्श गर्नुभयो, शिवलिङ्गमा चन्दन लगाइदिनु भयो भने उनै भोले बाबाको कृपा प्राप्त रहन्छ। शिवरात्रिको दिनमा तपाईले शिव भगवानको कृपा प्राप्त गर्न सक्नुहुन्छ। तपाईको घरमा सुख, शान्ति, समृद्धि र तपाईको जीवनमा उन्नति र प्रगति रहनेछ। त्यसैगरी शिवरात्रिकै दिन तपाईले अर्को भेटे नछोड्ने तेस्रो वस्तु रहेको छ चाँदीको त्रिशूल वा फलामको त्रिशूल। यस दिनमा तपाईले चाँदीको त्रिशूल भेटाउनु भयो भने घरमा पूजा कक्षको ईशान्य कोणमा ल्याएर राख्नुहोला, घरको ईशान्य कोणमा राख्नुहोला। तपाईले चाँदीको त्रिशूल भेटाउनु भयो भने यो दिन राम्रो। यदि त्यो पनि भेटाउनु भएन भने तपाईले तामाको त्रिशूल भए पनि अवश्य तपाईले चाहिँ घरमा भित्र्याउनु सफलता प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण वस्तु हो। त्यसैगरी शिवरात्रिको दिन तपाईले अर्को वस्तु छोड्नै हुन्न, यो दिनमा भेटियो भने ल्याउनै पर्ने हुन्छ र घरमा भित्र्याउनै पर्ने हुन्छ त्यो डमरू। त्यसकारण भगवान शिवको कृपा प्राप्त गर्न चाहनुहुन्छ भने डम डम डमरू बजाउने, त्यस दिनमा हामीले डमरू बजाउनु राम्रो हुन्छ र डमरू घरमा भित्र्याउनु राम्रो हुन्छ। त्यसकारण तपाईले पूजा कक्षमा डमरू राख्नुहोला, डमरूलाई पूजा गर्नुहोस्, डमरू बजाउनुहोस्, शिवको तपाईले कृपा प्राप्त गर्न सक्नुहुन्छ। शिवरात्रिको दिन यो चिज भेटे तपाईले छोड्दै नछोड्नुहोस्। यो महत्त्वपूर्ण कुरा तपाईको माझमा राखिरहेका छौँ। त्यसैगरी शिवरात्रिको दिन तपाईले बेलको फल वा बेलको पात तपाईले भेटाउनु भयो भने छोड्दै नछोड्नुहोस्, यो दिनमा घरमा राख्नुहोस्, ल्याएर पूजा कक्षमा सुटुक्क राखिहाल्नुहोस्। बेलको पात तपाईले 3वटा पातहरू सिङ्गो नच्यातिएको ल्याउनु पर्ने हुन्छ है। त्यसैगरी तपाईले बेलको फल भए पनि यो दिनमा घरमा ल्याउनु भयो, भित्र्याउनु भयो, घरमा सकारात्मक ऊर्जा प्राप्त रहन्छ। उनै भोले बाबाको तपाईलाई कृपा प्राप्त रहन्छ। उनै शिवजीले तपाईलाई चाहिँ उत्साह दिनेछन्, जोस जाँगर र उमङ्ग दिनेछन् अनि तपाईको जीवनमा उन्नति र प्रगति रहनेछ। यो महत्त्वपूर्ण टिप्स हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी शिवरात्रिकै दिन तपाईले भेटे यो चिज छोड्दै नछोड्नुहोस् है। शिवरात्रिको दिनमा तपाईले नाग नागिनको जोडी, विशेष गरेर नागको प्रतिमा, नाग र नागिनको तपाईले जोडी भेट्नुभयो भने पूजा पसलमा भेट्नुभयो भने ल्याउनुहोस्। त्यसकारण भगवान शिवको गहना मानिन्छ नागलाई। नाग नागिनको जोडी तपाईले आजको दिन शिवरात्रिको दिन घरमा भित्र्याउनु, पूजा कक्षमा राख्नु, घरको ईशान्य कोणमा राख्नु, तपाईलाई शुभ फल प्राप्त रहन्छ। उनै भोले बाबाको कृपा प्राप्त रहन्छ, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, शिवरात्रिको दिन तपाईले एक चिज भेटे पनि तपाईले घरमा राख्न सक्नुहुन्छ। यिनी सबै चिजहरू तपाईले राख्न सक्नुहुन्छ। कुनै एक चिज घरमा भित्र्याउनुहोस्, उनै भोले बाबा शिवको तपाईले कृपा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हो भगवान शिवको कृपा प्राप्त गर्ने। त्यसकारण तपाईले भगवान शिव प्राप्त गर्न चाहनुहुन्छ, शिवरात्रिकै दिन तपाईले चाहिँ चन्द्रमाको माला भेट्नुभयो भने अवश्य ल्याउनुहोस्, चन्द्रमाको प्रतिमा भेट्नुभयो भने अवश्य ल्याउनुहोस्। तपाईको मनमा चञ्चलता छ, मनमा तपाईको डिप्रेसन छ, मनमा उतार चढाव छ, मनमा पीडा छ, भगवानको कृपा तपाईले प्राप्त गर्न चाहनुहुन्छ भने चन्द्रमाको प्रतिमा तपाईले चाँदीको भए झन् राम्रो, अथवा कुनै पनि चन्द्रमाको माला तपाईले यस दिनमा घरमा राख्नुभयो, पूजा कक्षमा राख्नुभयो, घरको मूल ढोकामा राखिदिनु भयो, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। त्यसैगरी तपाईले अर्को महत्त्वपूर्ण विषयवस्तु जो शिवरात्रिको दिन भेट्नुभयो भने छोड्दै नछोड्नुहोस्, शिवरात्रिको दिनमा घरमा ल्याउनु पर्ने अवस्था रहन्छ। यो मोतीको माला, यस दिनमा तपाईले मोतीको माला प्राप्त गर्नुभयो भने छोड्दै नछोड्नुहोस्। यस दिन हामीले भगवान उनै शिवको तपाईको कृपा प्राप्त गर्न सक्छौँ। त्यसकारण मोतीको माला लगाउनु झन् राम्रो भयो। मोतीको माला तपाईले घरमा ल्याएर पूजा कक्षमा राख्नुभयो भने झन् राम्रो सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। शिवरात्रिको दिन पाउनुभयो भने यो वस्तु छोड्दै नछोड्नुहोस्, यो महत्त्वपूर्ण चिज हो। यस दिनमा अर्को महत्त्वपूर्ण चिज रहेको छ, शिवरात्रिको दिन तपाईले शिवको मूर्ति वा फोटो प्राप्त गर्नुभयो भने छोड्दै नछोड्नुहोस्। यस दिनमा घरमा शिवको मूर्ति भित्र्याउनु, फोटोहरू भित्र्याउनु राम्रो हुन्छ। शिवको तपाईको घरमै छन् भने मूर्तिहरू फोटोहरू छन् भने सरसफाइ गरेर तपाईले सजाउनुहोस्, राख्नुहोस्। ईशान्य कोणमा, पूर्व उत्तर कोण, ईशान्य कोणतिर राख्न सक्नुहुन्छ। यदि त्यो छैन भने तपाईले शिवको मूर्ति वा फोटोहरू भेट्नुभयो भने आजको दिन घरमा शिवको फोटो ल्याउनु, शिवको मूर्तिहरू घरमा भित्र्याउनु राम्रो हुन्छ। अघि पछि किन्नुभन्दा आजकै दिनमा शिवको लागि चाहिने सामग्रीहरू तपाईले किन्नुहोस्, अवश्य भगवान शिवको कृपा प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी रहेको छ अर्को तपाईको घरमा अवश्य भित्र्याउनु होला शिव, तपाईले चाहिँ शिवरात्रिको दिनमा महत्त्वपूर्ण रहेको छ। यस दिनमा तपाईले यो भाङ कहीँ भेटाउनु भयो, प्रसादको रूपमा तपाईले भाङ भेटाउनु भयो भने यस दिनमा थोरै भए पनि भाङ तपाईको भेटाउनु, प्रसादको रूपमा भेटाउनु राम्रो हुन्छ, शिवको कृपा प्राप्त रहन्छ। यस दिनमा त अवश्य तपाईले घरमा भाङ भित्र्याउनु होला, राम्रो हुन्छ। पूजा कक्षमा राखिदिनु होला भाङ, तपाईको शिवजीलाई प्रसादको रूपमा चढाइदिनु होला। अवश्य यस दिनमा तपाईको भाङ भेटाउनु राम्रो मानिन्छ।
त्यसैगरी यस दिनमा तपाईले धतुरो पनि भेटाउनु भयो भने अवश्य घरमा भित्र्याउनुहोस् र शिवरात्रिको दिन भगवान उनी शिवको कृपा प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको यो विषयवस्तुमा तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। उनै शिव भोलेको तपाईले कृपा प्राप्त गर्न चाहनुहुन्छ भने कुनै एक उपाय गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी केही जिज्ञासा छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट यो भिडियो तपाईको माझसम्म प्रसारण गर्नको लागि साथ र सहयोग दिने रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।